धौलागिरी हिमालको काख बागलुङ नगरपालिका उपल्लो चौर मैदानीमा जीसी वंशको आँगन उज्यालो पार्दै ओमबहादुर जीसी नामको एउटा बालक पैदा हुन्छ। हिमालयको गर्भदेखिको निर्मल मूल बगे जस्तै प्रतिभाका छाँगा छहरा सृष्टि सृजनादेखि नै परिवर्तनको परिवर्तन हुन्छ। गगनको परिवर्तन भन्ने युग कवि सिद्धिचरण श्रेष्ठको कविता झैँ उकाली ओह्राली उन्नति प्रगतिका पाइला चाल्दै जान समर्थ हुन्छ। गीतको मूल फुट्दछ, गुनगुनाउँदै जान्छ। फलस्वरूप वन पाखा पखेरा छाप्रा कटेरा नेपाली जनजीवनका पीडा दुःख अन्याय अत्याचार शोषण विकृति विसङ्गति यी समसामयिक विषयवस्तुहरूलाई उजागर गर्दै जनगीति कोसेली नामक गीति सङ्ग्रह, मुलुकका बेताहरू गीति सङ्ग्रह, नारायणहिटी हत्याकाण्डको बल्झिरहेको घाउ नामक गीतिकाव्य, 2072 सालको महाभूकम्प गीतिकाव्य सृजना हुन पुग्दछन्। यी सृजनाहरूमा जनकवि केशरी धर्मराज थापा, राष्ट्रकवि माधव घिमिरे, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले मन्तव्य एवं सम्मति दिँदै मुक्त कण्ठले प्रशंसा गरेको पाइन्छ।
यो किताबको मानव गलेको मान्छेको मनलाई उठाउनका निम्ति महत्त्वपूर्ण भूमिका छ यसको। त्यसैले यसको अहिले समसामयिक सन्दर्भ रहन्छ। त यो मान्छेको हाम्रो बानी नै छ। यस्ता भूकम्प त मुलुकमा धेरै गए, 90 सालमा गयो रहेछ। यहाँ 90 सालको भुक्तमानी हामी कोही छैनौँ, सुनेका हौँ। तर बिस्तारै बिस्तारै बिर्स्यौँ हामीले। र यो 72 सालको पनि त्यसरी नै बिर्सिन्छ। त्यो बिर्सिएको बेलामा नयाँ पुस्तालाई चाहिँ यो किताब एउटा बडो महत्त्वपूर्ण यो 72 सालको परिस्थिति सिर्जना गरेको भूकम्पले सिर्जना गरेको परिस्थितिको इतिवृत्त बताउने महत्त्वपूर्ण डकुमेन्ट पनि हुनेछ आउने दिनमा। जसको ब्रह्म शमशेरले त्यति बेला 90 सालको भूकम्प त लेखे, कति हामीले पढ्यौँ कति हामीले पढेन, 1000 कपी छापियो होला, पुग्यो होला। तर अहिले त्यसको कत्रो महत्त्व भयो कि अहिले पाँचौँ हजार प्रति निस्किँदै कति संस्करणहरू निस्किसक्यो। त यस्तो महत्त्वपूर्ण घटनालाई बुझ्न र बुझाउन एउटा समयको कालखण्डमा यस किताबले बडो महत्त्वपूर्ण हुनेछ। यो आउने पुस्तालाई 72 सालको भूकम्पले सिर्जना गरेको अनि विभिन्न प्रकारको बहुआयामिक समस्याहरू र त्यसलाई मान्छेले हामी नेपालीले व्यवस्थापन गर्न खोजेको तथ्याङ्कको रूपमा पनि यो हुनेछ। त्यसैले यसको अहिले समसामयिक सन्दर्भमा पनि यसको सान्दर्भिक छ, महत्त्व छ र पछि पनि यसको महत्त्व हुन्छ। त्यसको निम्ति म लेखकलाई, कविलाई धन्यवाद र बधाई दिन चाहन्छु।
नजिकबाट ओमबहादुर जीसीलाई मैले चिनेका प्रसङ्गहरू यहाँ राख्न चाहन्छु। आज लगभग 12 वर्ष 13 वर्षदेखि म उहाँसँग चिरपरिचित छु। बुटवल महोत्सवमा उहाँ निर्णायक हुनुहुन्थ्यो। त्यहाँका लोकदोरी प्रतियोगिताहरू त्यो क्षेत्रमा हुने, अझ नेपाली लोक सङ्गीतको केन्द्र पश्चिमाञ्चलका अधिकांश ठाउँहरूमा निर्णायकको रूपमा उहाँलाई मैले भेट्ने गरेको छु। त्यसले गर्दा उहाँलाई एउटा यो गीतिकाव्यको लेखक मात्रै भनेर परिचय गराइरहँदा उहाँको जीवनको, उहाँको परिचयको ठुलो पाटो छुट्न जान्छ। उहाँ त्योभन्दा ज्यादा थुप्रै लोकदोरी स्रष्टाको गुरु हुनुहुन्छ र ठुला ठुला लोकदोरी गायकका निर्णायक यानि समीक्षा गर्ने यो गीत यो विधि हैसियत पनि छुट्याउनुहुन्छ। त्यसले गर्दा उहाँको गायकी र यो लोकगीत सङ्गीत र लोक साहित्यको बारेमा हामीले यति भन्दा काफी होला। उहाँ अहिलेका थुप्रै कलाकर्मीहरूले जोड्नै पर्ने हुन्छ। उहाँ मालपोतमा लामो समयसम्म काम गर्नुभयो, 30 वर्षको जागिरे जीवन सिद्ध्याउनु भयो, उहाँ सेवानिवृत्त हुनुहुन्छ। योभन्दा पहिला उहाँको नारायणहिटी हत्याकाण्डको बारेमा प्रकाशन भएको किताब र त्यसले नेपालका ग्रामीण जनतामा पारेको प्रभाव र त्यसको हजारौंको बिक्रीले पनि म विश्वस्त छु यसले नेपालका डाँडा काँडाका साँच्चीकै जनताहरूलाई निकै प्रभाव पार्नेछ। ती जनताहरू बिचमा यो किताब धेरै जानेछ, किनभने उहाँको पहिलो किताबको अध्ययन र उहाँसँगको लामो संसर्गले म यो ठोकुवा पनि गर्न सक्छु। म शुभकामना दिन चाहन्छु।
आदरणीय लेखक साहित्यकार ओम बहादुर जीसी सरले यसका लागि उहाँलाई उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्दछु र उहाँको थुप्रै काव्यहरू अरू पनि छन्। योभन्दा अगाडि बल्झिरहने घाउ भनेर दरबार नारायणहिटी दरबार हत्याकाण्डको बारेमा एउटा छ र मुलुकमा फैलिएका सङ्गति विसङ्गतिहरूको बारेमा लेखिएको मुलुकका व्यथाहरू भन्ने सामग्री पनि मैले प्रकाशन गर्ने, मुद्रण गर्ने, म प्रेस व्यवसायी भएको हिसाबले मैले मुद्रण गर्ने अवसर प्राप्त गरेको थिएँ। यस्तै कृतिहरू अरू अरू पनि चाहिँ जन्मिँदै जाउन् भनेर उहाँलाई शुभकामना पनि दिन चाहन्छु।
गहुँ पिस्दा भुँड पनि पिसिन्छ भनेर खपाउने प्रयास पनि गरेको छु। र समय रह्यो भने अहिले फेरि यो हाम्रा अतिथिज्यूहरू अलि समयको अभाव भएको मैले महसुस गरेको छु। त्यसैले समय रह्यो भने मैले प्रचण्ड र बाबुराम भट्टराईसँग भेट भएको मलाई कुनै पहिला लेखिराख्न पर्दैन। हाम्रो मनोज गजुरेलले मलाई परिचय गराइदिनु भयो प्रचण्ड बाबुराम भट्टराईलाई, मैले तिनीहरूलाई व्यङ्ग्य हानेँ र उहाँ बाहिर निस्किनु भयो, उहाँ ठुलो कलाकार, उहाँ ऊ भयो, म भित्र बसेर उनीहरूलाई 45 मिनट भुलाइदिएँ। अब एउटा जिसी, अब एउटा जिसी भन्ने। त्यस्तै चाहिँ मलाई वास्तवमा लेखिराख्न पर्दैन, देखे पुग्छ गीतहरू त। भगवान्ले रूप दिएनन्, स्वर दिएनन्, गीतै मात्र दिएछन्।
पछिल्लो समयमा 2072 सालको महाभूकम्प नामक गीतिकाव्य नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूबाट विमोचन भयो भने नारायणहिटी हत्याकाण्ड र 2072 सालको महाभूकम्प नामका दुई गीतिकाव्यबाट यो ऐतिहासिक वृत्तचित्र निर्माण हुन पुग्यो, जसको सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङज्यूबाट 2072 साल माघ 11 गते भव्यताका साथ विमोचन कार्य सुसम्पन्न भयो।
जुन मेहनतका साथ जसरी यसलाई घटना विवरणहरू जो उटार्नुभयो, घटना विवरण उटार्ने मात्रै होइन, यसलाई प्रस्तुतिको सन्दर्भमा पनि यसलाई कति प्रभावकारी बनाउन सकिन्छ भनेर जसरी ओमजीले सोच्नुभएको, एउटा परिकल्पना गर्नुभएको छ र त्यसलाई जो एउटा गीत र सङ्गीतको माध्यमबाट जो प्रस्तुत गर्नुभएको छ, यो आफैमा धेरै महत्त्वपूर्ण छ र यसका सम्बन्धहरू धेरै गहिरो छ। जो सङ्गीत प्रकृतिसँग जोडिएको छ, यस अर्थमा जो सङ्गीतको माध्यमबाट, अभिनयको माध्यमबाट, एउटा समग्र कलाको माध्यमबाट यो घटनालाई जो संरक्षित गरिएको छ, यस अर्थमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज म मिसिन पाउँदा यस कारणले बढी खुसी छु कि दाईको प्रगति हुँदै हुँदै गएको छ। दाईको शैली मैले मुना मदन काव्यसित तुलना गर्छु, यति मिठोमा बगेको छ। हर कोही कच्चा सङ्गीतकर्मीलाई पनि लयबद्ध गरिदेऊ न भन्दाखेरि सर्लक्क मिठो लयबद्ध गर्न सकिन्छ। खास गरी यो काव्यमा मैले देखेको राजनीति पनि छ, अलिकति व्यतिथि देशका पनि छन्, सुख छन्, दुःख छन्। स्वाभाविक रूपमा महाभूकम्पले अघि मनोज गजुरेलज्यूले भने जस्तै बढी दुःख ल्यायो, तर केही आशाका कुरा पनि ल्यायो। त्योभन्दा बढी जिन्दगी ओम दाइले देखाउनु भएको छ, त्यसबाट हामी आशान्वित हुन सक्छौँ।
बागलुङमा जन्मनुभएका हाम्रा यस गीति काव्यका रचयिता, त्यो सृजनशील व्यक्तित्व जुन ओम जीसीजीले चाहिँ आज उहाँको सृजना, उहाँको जुन गीति काव्यले चाहिँ मनलाई नै छुने गर्यो, हामीलाई अति नै भावुक बनाइदियो। देशको समसामयिक परिस्थिति अनुसार समसामयिक एउटा सृजनशील कलाकारको रूपमा उहाँले प्रस्तुत हुनुभएको छ।
उहाँको लोक गायनको शैली अनि त्यो शब्द निर्माणको प्रत्युत्पन्नमतिको क्षमता अनि उहाँको यस्ता कार्यक्रमको संयोजन व्यवस्थापनमा नेतृत्व लिएको देख्दा मलाई त्यतिखेर 52 सालतिर के लाग्थ्यो भने ओमबहादुर जीसी नेपाली गायन गीत सङ्गीत खास गरी लोकगीतको क्षेत्रमा सर्वाधिक माथि पुग्नुहुन्छ, मैले त्यो कल्पना गरेको थिएँ।
यही किताब, यही पुस्तक विमोचन क्रममा हाम्रो मनोज गजुरेल, नारायण रायमाझीज्यूहरू बोल्नुभएको थियो। त्यति बेला यो गायन क्षेत्रमा दृश्यमा लानुपर्छ भन्ने पनि माग भइआएको थियो, अनुरोध थियो र हामीले विशेष गरेर नारायण रायमाझीज्यूलाई जिम्मा दियौँ। उहाँबाट समयमा यो पुरा हुन सकेन र त्यसपछि मैले विकल्प के छ त भन्दाखेरि हाम्रो रेशम भाइलाई भेटेँ र उहाँले यो वृत्तचित्र निर्माण जुन सहयोग गर्नुभयो।
बाल्यकालदेखि युवा अवस्थासम्म घर परिवारबाट भोग्नु परेका पीडादायी जीवन, मानसिक शारीरिक सङ्घर्षका दिनहरू, मानव पटक पटक आत्मदाहको सोच आइपर्दा पनि संयमित र धैर्यताका साथ काँडै काँडामाथिका पाइलाहरू मन्द गतिमा अघि बढ्दै गए। यसो बाहिरी दृष्टिमा राम्रै देखिए तापनि भित्री रूपमा टिठ लाग्दो जीवन बिताउन बाध्य। आफूले आँसु पिएर पनि अरूलाई हँसाउन सफल अतुलनीय खुबी भएका जीसीसँग जो कोही भेटे पनि अत्यन्त आनन्दको महसुस गर्दछन्, किनकि कुनै पनि विषय वस्तु प्रसङ्गलाई गीति कविता अर्थात् छन्दबद्ध टुक्काको रूपमा तत्कालै व्यङ्ग्य गर्न सक्ने अद्वितीय कला रहेको छ। झट्ट हेर्दा सरल स्वभावमा प्रस्तुत हुने, नोकरीको समय सीमा बाँकी छँदै मालपोत अधिकृत जस्तो गरिमामय पदबाट निवृत्त भई कला साहित्य र लेखनको बाटो रोज्नुभएका जीसीमा साँच्चै भन्ने हो भने सृजनाको भण्डार नै छ भन्दा हुन्छ। लामो समयदेखि विभिन्न राष्ट्रिय स्तरका लोकदोहोरी गीति प्रतियोगिताहरूमा निर्णायकको भूमिका निर्वाह गर्दै आउनुभएका जीसीले काठमाडौँमा विगतमा हुँदै आएका ट्युबक दोहोरी गीत प्रतियोगिताहरूमा पनि पटक पटक प्रमुख निर्णायकको भूमिका निर्वाह गरिसक्नु भएको छ। दोहोरी प्रतियोगितामा निर्णायकको क्षेत्रमा विशेष दखल, निष्पक्ष, योग्य र दक्ष मानिनुहुने उनै ओमबहादुर जीसीको लेखन निर्माणमा नारायणहिटी हत्याकाण्ड र 2072 सालको महाभूकम्प यी दुई गीतिकाव्यबाट निर्मित यो ऐतिहासिक गीति सङ्ग्रहको दृश्यतर्फ लागौँ।
शनिबारको दिन थियो 11:56 बजे, पापी दैव निष्ठुरीले त्यही समय रोजे।
मोबाइल र सञ्चार क्षेत्र टेलिभिजन गयो, बिजुली र सडक पनि सबै बन्द भयो।
केही बेरमा समाचारमा आयो, 7.6 हेक्टरको भुइँ चालो गयो।
सबैको मन एकै साथ जलेको, आयो खबर धरहरा ढलेको। सबैको मन एकै साथ जलेको, आयो खबर धरहरा ढलेको। आयो खबर धरहरा ढलेको।
हे अस्तव्यस्त भयो मुलुक कहाँ के के भयो, जान्ने धोको खुल्दुली त मनभित्र आयो।
गोरखाको बारपाखलाई केन्द्रबिन्दु मान्यो, नुवाकोट रसुवा र सिन्धुपाल्चोक हान्यो।
धादिङ काभ्रे मकवानपुर उपत्यका हुँदै, दोलखा सिन्धुली रामेछाप ओखलढुङ्गा छुँदै।
सङ्कट क्षेत्र घोषित भएको 14 जिल्ला थियो, अरू केही जिल्लामा नि ठुलै धक्का दियो।
हल्लाइहाल्यो पिङखेले झैँ गरी, घरका छाना देखिए भुइँभरि। हल्लाइहाल्यो पिङखेले झैँ गरी, घरका छाना देखिए भुइँभरि। घरका छाना देखिए भुइँभरि।
हे कतिजना घाइते भए, कतिजना मरे, लेखा जोखा छैन यसको माटो मुनि परे।
भत्किएका घर मुनि भग्नाशेषले पुरी, पानी पनि खान नपाई कोही बसेका कुरी।
कसले जान्ने प्रकृतिलाई नसोचेकै थिए, न त पाए ऐया भन्न न त पानी पिए।
थिचिएर च्यापिएर बचाउ भन्थे कोही, नजिक छैनन् उद्धारकर्ता बचाउने खोइ।
कालो दिन कहाँबाट आयो, सपना कि विपना झैँ लाग्यो। कालो दिन कहाँबाट आयो, सपना कि विपना झैँ लाग्यो। सपना कि विपना झैँ लाग्यो।
हे कोहीका मरे बाबु आमा, कोहीका छोरा छोरी, कोहीका परे नातेदार आँसु आँखैभरि।
कोहीका लास चिन्नै गाह्रो छेत बेचेत भए, आफ्नो मान्छे पुरिएकी बाँच्ने खोज्न गए।
चारैतिर कोलाहल छ चिच्याएको स्वर, सबलाई छ।
बाबा मेरो बाबा मर्छ कि प्लिज, हुँदैन कि सक्दिनँ कि।
उपत्यका छोड्नलाई मानिसको ताती, भूकम्पमा मर्नु भन्दा घरै जान जाति। महलमा हुने पनि सडकैमा झरे, ठुला साना धनी गरिब एकै ठाउँमा परे।
सबको मनमा उब्जियो डर, सुन्ने भयो काठमाडौँ सहर। सबको मनमा उब्जियो डर, सुन्ने भयो काठमाडौँ सहर। सुन्ने भयो काठमाडौँ सहर।
ए तेरो मेरो भन्नु मात्रै यस्तै रहेछ जुनी, मनमुटाव हुने पनि एउटै त्रिपाल मुनि।
छिनभरमै हावासरी विश्वव्यापी भयो, नेपालको मध्य भागमा महाभूकम्प गयो।
सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक गर्यो, धुलो उड्दै पहाडबाट सुक्खा पहिरो झर्यो।
पाटन र भक्तपुर बसन्तपुर दरबार, सम्पदाका सूची ढले बेखबर छ सरकार।
यो खबरले नेपाली आत्तिए, विदेश हुने सहयोगमा तातिए। यो खबरले नेपाली आत्तिए, विदेश हुने सहयोगमा तातिए। विदेश हुने सहयोगमा तातिए।
हे धार्मिक मठ मन्दिर अनि बौद्ध गुम्बा गए, पशुपति गुहेश्वरी धन्न बाँकी रहे।
राष्ट्रपति भवन र सिंहदरबार चर्के, आधुनिक निर्माण भएका भवन पनि सर्के।
सेना पुलिस बस्ने घर सङ्घ संस्था ढले,
घर भाका पनि सरे।
कैदीलाई नि छोडेन कालले 72को अलक्षिण सालले। कैदीलाई नि छोडेन कालले 72को अलक्षिण सालले। 72को अलक्षिण सालले।
हे सेना पुलिस खट्नु खटे ज्यानकै बाजी राखी, गर्नु पर्ने थियो भन्ने राखेनन् केही बाँकी।
घरको परवाह नगरेर उद्धार गर्ने भए सरकार र हाम्रा नेता कुन धुलोमा गए।
वीरताको इतिहासलाई देखाइदियौ वीर, प्रशंसाको पात्र बन्यौ सबको अघिल्तिर।
व्यक्तिगत स्वार्थ भन्दा माथि उठी उठी ठाउँ ठाउँमा पुगिहाले आफू आफू जुटी।
खट्ने जति जो जो हौ धन्य छौ, स्वर्गलोकका भागीदार बन्ने छौ। खट्ने जति जो जो हौ धन्य छौ, स्वर्गलोकका भागीदार बन्ने छौ। स्वर्गलोकका भागीदार बन्ने छौ। स्वास्थ्य कर्मी मरी मेटी 24 घण्टा दिए, सेवा गर्नु ठुलो धर्म भन्ने मनमा लिए।
स्वास्थ्य कर्मी एकै हुन्न कोही त मरी लागे, ज्यादै ठुलो पाप लाग्छ यस्तो बेला भागे।
विपत्तिमा औषधिको बढी मूल्य ल्याउनु बराबर हो घाइतेको तातो रगत पिउनु।
यिनलाई कारबाही गर्छन् र कसले, यस्तै रहेछन् औषधि पसले। यिनलाई कारबाही गर्छन् र कसले, यस्तै रहेछन् औषधि पसले। यस्तै रहेछन् औषधि पसले।
हे टेलिभिजन घरै चर्की अलपत्रै पारे, सडकबाटै खबर दिए घाइते कति मरे।
विज्ञहरू बोलाई बोलाई अन्तर्वार्ता लिए, भूगर्भको विज्ञानबारे जानकारी दिए।
सहर बजार गल्ली गल्ली क्षति भएको ठाउँमा, भिर पाखा नभनेरै पुगिहाले गाउँमा।
योग्य छ तिम्रो कर्मनी, बुझिदियौ पीडितको मर्मनी। स्वागत योग्य छ तिम्रो कर्मनी, बुझिदियौ पीडितको मर्मनी, बुझिदियौ पीडितको मर्मनी। बुढा बुढी केटा केटी दिए सबले साथ, नालायक सरकारले हान्यो बरु लात। दोलखाको गोर्थलीमा केन्द्र बिन्दु बन्यो, 6.8 रेक्टरको पराकम्पन भन्यो।
सदरमुकाम हल्लायो चरेको जनतामा थपियो फेरि सदरमुकाम हल्लायो चरेको जनतामा थपियो फेरि जनतामा थपियो फेरि।
हे 9000 पुग्नै थाल्यो मृत्यु हुनेहरू, अनगिन्ती घाइते भए बेपत्ता छन् अरू।
4 लाख भन्दा बढी भवन कति भयो क्षति, गोठा छाप्रा पर्खाल भत्के कहाँ हो र त्यति।
लास बुझ्ने कोही छैन बेवारिस भए, जलाउने ठाउँै छैन आरे घाट गए।
कति ठाउँमा पुरिएका अझै बाँकी लास, सरकारले खोज्ला भन्ने छैन अब आशा।
कति परे विदेशी पनि घुम्न आएका सुन्दर छ देश भनी।
कति परे
र स्वदेशकै खटे उधार टोली, दक्ष कुकुर सुन्दै भुक्छ बुझिँदैन भोलि।
घरमा बस्ने भाषा छैन, स्कुल पनि गयो, केही दिनलाई पठन पाठन सबै बन्द भयो।
सरकारी काम पनि बाहिरै बसी गरे, कर्मचारी मन्त्री डाक्टर अरू पनि सरे।
विदा एक दिन दिनु थियो बढीमा, राष्ट्रको यो शोकको घडीमा। विदा एक दिन दिनु थियो बढीमा, राष्ट्रको यो शोकको घडीमा, राष्ट्रको यो शोकको घडीमा।
हे सङ्घ संस्था व्यक्ति व्यक्ति राहतमा जुटे, मनमा हरि हुने जति आफू खुसी उठे।
देश विदेशका दाताहरू लागिहाले आउन, चराइरहेको आलो घाउमा मलम पट्टी लाउन।
अमेरिका कोरिया र जापान भारत चीन, सेना डाक्टर आइहाले उद्धार राहत दिन।
यस्तै अरू देशकाले नि गर्न थाले जो, पीडितलाई थाहै छैन हाम्रो सरकारको।
बेथितियो जन्माउनेहरूले शर्म छैन के भन्लान् अरूले। बेथितियो जन्माउनेहरूले शर्म छैन के भन्लान् अरूले। शर्म छैन के भन्लान् अरूले। विदेशबाट आएको राह बाँड्न नपाई पुग्यो, राम्रा राम्रा सामान जति ठुलै घरमा पुग्यो।
तिरपाल र पाल पनि व्यापारीको घरमा, पीडितले रात काटे नाङ्गो आकाशभरमा।
एकद्वारा प्रणालीको नीति ल्याए पहिले, तिनै सामान सडी गली फाल्न पर्यो अहिले।
पीडितको केही चिन्ता होइन, सरकारको नियतै ठिक छैन। पीडितको केही चिन्ता होइन, सरकारको नियतै ठिक छैन। सरकारको नियतै ठिक छैन।
ताजा ताजाको सामान एयरपोर्टमै सडे, सरकारलाई थाहै छैन कुन कुन ठाउँमा गडे।
दुरैतिरै राहत पाए सर्वसुलभ ठाउँमा, राज्यको ध्यान पुगेन नि दुर्गम र गाउँमा।
राहतको दाल चामल कुहिएको थियो, भिख मगायो सरकारले जस्तो पनि लियो।
मर्नुभन्दा बौलाउनै बेस पीडितले लिए, किन यस्तो खानु पर्थ्यो सरकारले दिए।
ढुसिलाको दाल चामल खुवाउने, कतिन्जेल हो पीडितलाई रुवाउने। ढुसिलाको दाल चामल खुवाउने, कतिन्जेल हो पीडितलाई रुवाउने। कतिन्जेल हो पीडितलाई रुवाउने। विदेशबाट आउन थाल्यो राहतको पोको, नेता चढे हेलिकप्टर पुर्याइहाले धोको।
भ्रष्टाचारी सरकारले नियम धेरै खोज्छ, कमिसन जुनमा आउँछ त्यही कामलाई रोज्छ।
सार्वजनिक खरिद ऐन पल्टाउँदाखेरि चामल आयो मेची भन्सार थला पर्यो फेरि।
सरापेको साथीले देशमा हेक्का छैन फुलेको केशमा। सरापेको साथीले देशमा हेक्का छैन फुलेको केशमा, हेक्का छैन फुलेको केशमा।
हे अमेरिकी हेलिकप्टर दोलखामा खस्यो, उद्धार राहत हेर्नेको त ओठ मुखै बस्यो।
फेरि अर्को हेलिकप्टर सिन्धुपाल्चोक झर्यो, सुस्ताएको रात करे झनै पछि सर्यो।
विद्युत लाइनले उडिरहेको हेलिकप्टर छोयो, काठमाडौँ आउँदै गर्दा आग लागि भयो।
पाइलट
भोक लाग्यो आमा भन्दै लाला बाला रुन्छन्, के खुवाउनु खै बाउआमाले ताना बाना बुन्छन्। बुढा बुढी आँसु पिउँदै रुन्छन् नेता चढ्छन् चिल्लो पार झन्डा फरर।
बालबच्चाको खाली छ पेट, अन्नसँग भा छैन देख भेट।
बालबच्चाको खाली छ पेट, अन्नसँग भा छैन देख भेट। अन्नसँग भा छैन देख भेट। हे भूकम्पले घरै भत्क्यो छैन बस्ने बास, एक गाँस कसले देला भनी गर्नु पर्यो आशा।
बाल बच्चा बुढा बुढी सुत्केरीको हाल, यो दुःखमा बाँच्नु भन्दा पाए हुन्थ्यो काल।
दिनभरि तातो घाम राति पानी पर्ने, झड्का आउँदा मनै काम्छ भयो कसो गर्ने।
न्यानो लाउनु मिठो खानु पिठो पनि छैन, अपाङ्ग र सुत्केरीको कति गरौँ बैन।
भाग्य यस्तै छ कर्म कठै बराको देला सहारा। भाग्य यस्तै छ कर्म कठै बराको देला सहारा। कठै बराको देला सहारा। न त खन्ने कोदालै छ न त जोत्ने गोरु, ज्यान जोगाउनै गाह्रो भयो बस्छु यसै बरु।
घर न घाट भइहाल्यो सेतो टालो शिरमा, अपाङ्ग भई बाँच्नु पर्यो जीवनभरि पिरमा।
स्कुल जाने बालबच्चाको छैन किताब कापी, भएको सारा खोसी लयो रहेछ दैव पापी।
जिउँदो लासा भएर बाँच्नु छ जति पीडा परे नि हाँस्नु छ।
जिउँदो लास भएर बाँच्नु छ जति पीडा परे नि हाँस्नु छ। जति पीडा परे नि हाँस्नु छ।
नि धान्नै पर्ने एक मुठी यो सास।
खाने सुत्ने पकाउने कता ठाउँ सर्नु, आधा पेट बनाएर पर्छ छाका टार्नु।
सिन्दुर साटो माटो पर्यो चुरा पनि फुटे, दैव दशा भए जति हामी माथि जुटे।
न त निन्द्रा न त भोक रात दिन रुनु, आफ्नै आँसु बगाएर पर्छ मुख धुनु।
न त खानु न स्कुल भुरा, कसले बुझ्ने पीडितका यी कुरा।
न त खानु न स्कुल भुरा, कसले बुझ्ने पीडितका यी कुरा, कसले बुझ्ने पीडितका यी कुरा। हे बाली पाक्यो भित्र हुन राख्ने ठाउँ छैन, काम गर्ने न त जाँगर न त मनमा छैन।
खेत रोप्ने बेला भयो राख्ने छैन बिउ, गाई भैँसी नि मरिहाले न त दुध घिउ।
कुनै बस्ती ध्वस्तै भए कतै रहे केही, प्यारो भूमि छोड्नु पर्दा चिन्ता लाग्छ त्यही।
खण्डहर गाउँ बस्ती कति बसौँ हेरी, भूकम्पको कालो बादल नआओस् है फेरि।
आफ्नो घरले आफैलाई पुरो, सपना नि भइगए अधुरो। आफ्नो घरले आफैलाई पुरो, सपना नि भइगए अधुरो, सपना नि भइगए अधुरो।
हे पर्यटक रम्ने क्षेत्र धराशायी भए, नाम चलेका मठ मन्दिर दरबार पनि गए।
होटलहरू खाली भए उद्योग धन्दा त्यस्तै, महाभूकम्प जानु अघि सबै हुन्थे व्यस्तै।
कुनै सामान बिक्री हुन्न कुनै बढी पर्ने, अवस्थाले ल्यायो फेरि दुखी किसान मर्ने।
व्यापार
छेउछाउ घर हुनेहरू हेर्छन् घरि घरि, युद्ध बेला थापिएको इम्बुस झैँ गरी।
अपार्टमेन्ट खरिद गर्ने भए चिल्ली बिल्ली, नकिन है भन्नेहरू उडाउँदैछन् खिल्ली।
खेती योग्य आवास क्षेत्र बने बजार सहर, एकीकृत बस्ती विकास जनताको रहर।
अपार्टमेन्ट बनाउनेहरू नि भएका छन् बाँचो कि मरुनी। अपार्टमेन्ट बनाउनेहरू नि भएका छन् बाँचो कि मरुनी। भएका छन् बाँचो कि मरुनी।
हे छैन जमिनको धन आकाशैमा गयो, कुकुर यहीँको भुकाइ भने बेलायती भयो।
न त घर भत्काउँछ न त बाटो खुलो, भूकम्पको कम्पन भन्दा मनको कम्पन ठुलो।
भ्रष्टाचारकै कारणले बढी क्षति भयो, मापदण्ड भन्नु मात्रै खै त कता गयो।
नक्सा पास भरमा मात्र घर बनाउन हुन्न, मापदण्ड पुरा गरे भूकम्पले छुन्न।
घुस खाँदै नक्सा पास गर्ने, घर भत्काउँदा ईश्वरकै भर पर्ने। घुस खाँदै नक्सा पास गर्ने, घर भत्काउँदा ईश्वरकै भर पर्ने। घर भत्काउँदा ईश्वरकै भर पर्ने।
यदि शक्तिशाली भूकम्प आयो भने त्यसले त्यो केन्द्रलाई केन्द्र मानेर एक तिहाई नेपाललाई असर गर्छ भन्ने हाम्रो अनुमान हो।
हे नियम कानुन जति भन्छन् पालन कति हुन्न, विज्ञहरू जति भनुन् सरकारको मन छुन्न।
आफू खुसी घर बन्छन् खोला नाला भिर, दैवी प्रकोप आइरहने थपिरहन्छ पीर।
भूगर्भका विज्ञबाट अनुसन्धान गरे, नयाँ नीति लागू गरे, जान्नन् धेरै मरे।
विपदाको मौका छोपी चोर्ने लुट्ने भए, लोभी पापी यही बेला खाली घरमा गए।
विपत्ति त दोहोरिन्छ जहिले नि, यही कुरामा ख्याल राखौँ पहिले नि। विपत्ति त दोहोरिन्छ जहिले नि, यही कुरामा ख्याल राखौँ पहिले नि। यही कुरामा ख्याल राखौँ पहिले नि।
हे ध्वस्त भएको संरचना कहिले होला पुरा, जहाँ गए नि जो भेटे नि भूकम्पकै कुरा।
फराकिलो मन हुने सहयोगमा जुटे, अधर्मीले भेटे जति लुट्नुसम्म लुटे।
अरू मुलुक कहाँ पुगे भएको शक्ति जति तरङ्ग भइसर्छ, टेक्टोनिकको यही ऊर्जाले धरती कम्पन गर्छ।
पृथ्वीको यही कम्पनलाई भूकम्प हो भन्छन्, सिस्मोग्राफ यन्त्रबाटै यसको रेक्टर गन्छन्।
भूकम्पको त्यो प्रविधि सक्या छैन बन्न, कुन ठाउँमा कहिले जान्छ सकिँदैन भन्न।
इतिहास रगतले लेखियो महाभूकम्प कस्तो देखियो। इतिहास रगतले लेखियो महाभूकम्प कस्तो देखियो। महाभूकम्प कस्तो देखियो।
सरकारी उद्योग पनि कमिसनमै बेचे, सामान आयात गर्नु बाहेक निर्यात कहिले सोचे।
मलबिउदेखि जहाज किन्दा हुन्छ भ्रष्टाचार, नेताबाटै सुरु भएको यस्तो अत्याचार।
अख्तियारले पक्रे पनि अदालतले छाड्छ, पैसाले नै ऐन कानुनका दफा दफा साड्छ।
राष्ट्रको यो विकास बजेट ठुलो यिनको भुँडी, कर्मचारी नेता ठेकदार गर्छन् लुछाचुँडी।
भ्रष्टाचारी सम्मान पाएका छन्, इमान्दारी नामर्द भएका छन्। भ्रष्टाचारी सम्मान पाएका छन्, इमान्दारी नामर्द भएका छन्। इमान्दारी नामर्द भएका छन्।
निरीक्षणको नाउँमा।
बलभद्र अमरभती भीमसेन कस्ता थिए, अङ्ग्रेजसँग नझुकेर आफ्नो अडान लिए।
सबै देख्छु स्वार्थकै भेषमा, असल नेता जन्मेनन् यो देशमा। सबै देख्छु स्वार्थकै भेषमा, असल नेता जन्मेनन् यो देशमा। असल नेता जन्मेनन् यो देशमा।
गर्न सकेको छैन। ग्यास पाइएन भने दाउरा एकदम भाग बढेछ। त्यही समस्या छ, सरकारले कहिले हेर्दैन।
मलाई रुघाखोकी छ, रुघाखोकी छ, चिसो ठन्नी छ, अनि सतास छ।
कुनै पनि सरकारी माध्यम होइन, सञ्चार माध्यम कोही पनि आएको छैन, सोध्न पनि आएको छैन। के हो त? सरकार कहाँ छ त अब?
जनताको यस्तो वज्रपात भयो, यो अवस्थामा कोही पनि नेता यसरी फर्केर आउनुभएका कोही पनि छैन। र यसमा चाहिँ म राज्य र नेताहरूलाई के भन्न चाहन्छु भन्दा, तपाईँहरू चुनावमा मात्र नआउनुहोस्। यदि तपाईँहरू साँच्चै राजनेता हो भने, यदि राष्ट्र हाँक्ने नेताहरू नै हो भने यो गाउँमा जब जनतालाई दुःख पर्छ त्यतिखेर पनि आउनुहोस्।
हे 27 बुँदे संकल्प र प्रस्ताव अघि सारे, पीडितको मुखमा छारो हालिकन टारे।
असारकै 10 गते सम्मेलन भयो, रोइ कराई दाता समूह हात थापी गयो।
जनताले माग भर्ने जुङ्गा तान्ने दलले उद्धार राहत अघि बढ्यो भन कसको बलले।
भ्रष्टाचार सुरु भए किन दिनु छ र, कस्तो काम गर्दै जान्छन् त्यसमै पर्छ भर।
हेर्दा पनि रुझेको स्याल झैँ यस्ता नेता नहोलान् अन्तमै। हेर्दा पनि रुझेको स्याल झैँ यस्ता नेता नहोलान् अन्तमै। यस्ता नेता नहोलान् अन्तमै।
हे प्रधानमन्त्री बोलेको नि फिक्का हुन्छ किन, रामशरण महतलाई जनताले चिन।
तिरपाल खरिद सुरु गर्दै सरकार भयो फेल, हाल्छु भन्छन् प्रधानमन्त्री भ्रष्टाचारी जेल।
पहिलो खेलमै सतर्कले गल्ती पहिलायो, कोइरालाको तोते बोली खै कता होइलायो।
विनाशकारी विपत्तिको सामना हो गर्ने, सिक्नु पर्छ देशलाई परे हाँसी हाँसी मर्ने।
करोडौँको त्रिपाल पो थियो रकम झन्न आधा पनि गाउँमा।
लालपुर जान हुनेलाई राहत काँडा छैन, बेरा गरी बस्नेको त सम्बोधनै भएन।
कार्यकर्ता आफ्नै भए कागज प्रमाण चाहिन्न, भूकम्पले क्षति नोक्सान जति गरोस् पाइन्न।
भोटको मूल्य एउटै हो न त, भूमिहीनलाई छोडेन रुन।
भोटको मूल्य एउटै हो न त, भूमिहीनलाई छोडेन रुन त, भूमिहीनलाई छोडेन रुन त। ए कहिले पार्टी फुटाउने कहिले एउटै पार्ने, आफ्नो स्वार्थ पुरा गर्न जनतालाई सार्ने।
आफै मिल्न नसक्नेले जनतालाई एक हौ, कस्तो नाच नाच्यौ तिमी हेर्ने हामी यही छौँ।
जे हुनु त भइहाल्यो हार होइन जित, निस्वार्थी भई काम गरे हुन्छ बरु हित।
साना ठुला सबै दलका एकै भए सोरा, सक्छौ भने नेपालको भाग्य रेखा कोरा।
पुरा गर्न जनताका चाहना छोड्नु पर्छ गर्नलाई बहाना।
पुरा गर्न जनताका चाहना छोड्नु पर्छ गर्नलाई बहाना, छोड्नु पर्छ गर्नलाई बहाना।
मरेपछि के पोलानी नाङ्गै रहेछ जानी, राष्ट्र सेवक घुस खानी छोडा बानी।
हाते मालो गर्दै हिँड यही कुरालाई पढाउ, धरहराको उचाइ होइन मनको उचाइ बढाउ।
श्री कृष्णले अर्जुनलाई सिकाएको कर्म, दिनदुखीलाई सेवा गरे हुन्छ ठुलो धर्म।
देशभक्ति दृष्टिले हेरेछ बल्ल देशको काँचुली फेरिन्छ।
देशभक्ति दृष्टिले हेरिन्छ बल्ल देशको काँचुली फेरिन्छ, बल्ल देशको काँचुली फेरिन्छ। हे सकारात्मक सोच